आदरणीय श्रोताहरू नमस्कार। २०७४ सालको गाईजात्रे प्रस्तुति लिएर तपाई तमाम आदरणीय श्रोताहरूमाझ उपस्थित भइसकेको छु। म निलमणी भण्डारी। यहाँहरूको अमूल्य सल्लाह र सुझावको प्रतीक्षामा म सदैव रहिरहनेछु। कृपया आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। आदरणीय श्रोता, स्कट नेपाल अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मेरो गाईजात्रे प्रस्तुति २०७४लाई यहाँहरूमाझ पस्किने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। मरेको लासमाथि ओढाउने कात्रा, टपरे बाहुनका गोजीतिर पनि हिजो आज भेटिन छोडे पात्रा। लौ आयो आयो यो निलमणी भण्डारीको साथमा २०७४ सालको गाई जात्रा। राष्ट्रमा भोकमारी, अशान्ति र महँगीको राँको बल्ला। नेताहरू यो देश भारतलाई कहिले सुम्पिने भनेर संसद भवनमा गर्दैछन् सल्लाह। अब जति नै घोक्रो फुटाए पनि तिमीहरूको सरकार 9-9 महिनामा ढल्ला। यो पाराले देश कसरी चल्ला? तिमीहरूका भाषण गुहुकै डल्ला। यो समसामयिक विषयलाई लिएर निलमणी भण्डारी गर्दैछ हल्ला। सुन्ने भए सुन्नुहोस्, नत्र कान थुन्नुहोस्। आफू त परियो औँठा छाप हजुर, पढाइ लेखाइको बारेमा क पनि थाहा छैन, राजनीतिको बारेमा र पनि थाहा छैन। नेताले देश सिद्ध्याउन लागे रे भन्छन् साथीभाइ पत्र पत्रिकामा हेरी। लाटाले पापा हेरे झैँ हेरेर बसेको छु म लाटो देशको गाँडो तन्नेरी। हुन त 8 कक्षा पनि पास नभएकाहरूले देश हाँक्न थाले। डिग्री पास गरेका पढन्दासेहरू हलोको अनौ समाउँदै भन्दैछन् हो हो तारे हो हो माले। सोझा साझा जनता लोकल पोथी, टाठा बाठा नेताहरू विकासे भाले। प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा दिए रे। संसदमा दुई चारवटा कुकुरहरू भुक्दैछन्, उनी स्वाभिमानी थिए रे। द्वन्द्वकालमा गरिब र निमुखा हजारौं जनतालाई मारे गोली हानी। यो देशका लागि आफ्नो ज्यान बलिदान दिने ती नेपाली शहीदहरूका सपना पूरा गर्न नसक्ने जाबा पनि भुत्राको स्वाभिमानी। जुन जोगी आए पनि कानै चिरेको, गणतन्त्र आएको एक दशक भइसक्यो, खै त देशको मुहार फिरेको। जो सत्तामा गए पनि सात पुस्तालाई पुग्ने सम्पत्ति थुपार्छन् आफ्नै नाउँमा। अहिले खाए भरे के खाउँ भनी गरिबीको रापमा पिल्सिएका लाखौं नेपाली जनताको पीडा बुझ्ने नेता अहिलेसम्म पनि जन्मिएन र जन्मिने पनि छैन यो सतीले सरापेको देशमा। के के नहोला भनेर गणतन्त्र ल्याउनका लागि सडकमा उत्रिएका थियौ, सोझा लाटा जनता हो, देख्दैछौ नि अहिले काहीँ नभएको जात्रा हाँडी गाउँमा। देशमा गणतन्त्र आएको छ, जसले जे बोले नि भएको छ। केपी ओलीको पालामा घर घरमा ग्यासको पाइप आइहाल्यो। सुन्दरी जलबाट काठमाडौँवासीका घर घरमा ल्याइएका पाइप भित्रको पानी त्यही ग्यासले खाइहाल्यो। दाउरामा पकाएर खाने बानी परेका हामी जनताको पेट ग्यासमा पकाएर खाँदा त दमाहा झैँ फुल्लिएर ढुस्स ढुस्स। कति धेरै ग्यास उत्पादन गरिदिएछौ केपीजी, खाने पानीको धारो खोल्दा पनि सातो नै जाने गरी ग्यासकै आवाज पो आउँछ त हो गाँठे छुस्स छुस्स। अर्को फेरि खुसीको कुरा छ, नेपालमा पनि पानी जहाज ल्याउने भए रे। जन्मिँदै 1 करोडको ऋण टाउकोमा बोकेर जन्मिने भाग्यमानी नेपालीले पानी जहाजबाट यात्रा गर्न पाउने भए रे। त्यति मात्र कहाँ हो र, अब त हावाबाटै बिजुली बत्ती बाले रे। सडकमा यत्र तत्र छरिएका बिजुलीका पोल र तारहरू जरैदेखि उखालेर फाले रे। 14 अञ्चल 75 जिल्लामा बिजुली बत्ती झलमल्ल। स्विजरल्यान्ड हो कि नेपाल नै हो, सबै परे अलमल्ल। अब यस्ता उखान टुक्काहरूले मात्र देश चल्दैन। नेपाली जनता पनि त्यति लाटा त कहाँ छन् र नेताज्यू, नसोच्दा पनि हुन्छ, म बिना यहाँ दाल गल्दैन। राजा मरेर राज्य हराउँदैन। नेपाली नेताको बेलायती भुकाइले अब कोही डराउँदैन। नेपालमा बसेर भारत र चीनको दलाल नबनेकै राम्रो। घुर्की र धम्की होइन, तिमीहरूलाई यो चेतावनी र अनुरोध हो हाम्रो।
नेपाली जनताको बोली र बन्दुकको गोलीलाई उस्तै उस्तै सम्झ, ठोकेपछि फिर्ता आउँदैन। चाहिँदैन विदेशी राइफल र मेसिन गन, भोजपुरे नाङ्गो खुकुरी नै काफी छ। एकचोटि गर्दनमा बजारेपछि चेतना भया पानी समेत भन्न पाउँदैन। नेपाली आमाका कोखबाट पनि यस्ता कुपुत्रहरू जन्मिन थालेछन्। धिक्कार छ नेपाल आमा तिमीलाई। तिम्रै कोखबाट शान्तिका दूत गौतम बुद्ध जन्मिए, तिम्रै कोखबाट टाउको मूल्य तोक्ने पनि जन्मिए, तिम्रै कोखबाट नाला पानी काला पानी बेच्ने पनि जन्मिए, तिम्रै कोखबाट टिस्टा काँगडा मेची महाकाली बेच्ने पनि जन्मिए, तिम्रै कोखबाट पृथ्वीनारायण जङ्गबहादुर र भीमसेन जस्ता साहसी पनि जन्मिए, तिम्रै कोखबाट लाउडाका विमान झ्वाम्म पार्नेहरू पनि जन्मिए, तिम्रै कोखबाट आफ्नै पतिलाई मार्ने पनि जन्मिए, तिम्रै कोखबाट भ्रष्टाचारी सुन तस्करी पनि जन्मिए, तिम्रै कोखबाट तिमीलाई नै बेच्ने पनि जन्मिसकेका छन्। तिमी कुन दिनदेखि भारतको नामले पुकारिन बेर छैन। तिमीलाई माया गर्ने तिम्रा सन्तान तिम्रै काखमा मर्नेछन्। त्यसपछि भारतीय विस्तारवादीहरूले तिम्रो छातीमा लात्ती बजार्दै राज्य गर्नेछन्। तिम्रा नालायक कुपुत्रहरूले त्यसै हिन्दीमा शपथ खाएका छैनन्। सबै दुधको साक्षी बिरालो बने, कोही तिम्रा लायक छैनन्। कुन दिन गौतम बुद्ध भारतमै जन्मिएका हुन् भन्ने भारतकै पक्षमा बोल्न बेर छैन। हेर्दै जाऊ नेपाल आमा, तिम्रो नाम निशाना मेटिने दिन आउन धेर छैन। भावी पुस्ताले यो दिन अवश्य देख्नेछन्, इतिहासको पानामा लेख्नेछन्। तिमीहरूको मिटिङ गर्ने थलो कहिले गोकर्ण रिसोर्ट, कहिले काठमाडौँका 5 तारे होटल। देशको ढुकुटी रित्याएर चिकन डोमेस्टिक र मटन फ्राईसँग विदेशी व्हिस्की र ब्रान्डीका बोतल। ए राष्ट्रघाती र देशद्रोही नेपाल आमाका नालायक कुपुत्रहरू हो, तिमीहरूले खाएको त्यो मासु नेपाली जनताको मासु हो। विदेशी रौसी भनेर मक्ख परेका हौला पापी हो, त्यो त 3 करोड नेपालीको आँसु हो। एक दिन यमराजले तिमीहरूलाई पनि च्याप्प समाउनेछ, यो ध्रुव सत्य कुरा हो। तिमीहरू तातो तेलमा तैरिरहनेछौ, यमराज पनि तिमीहरूको बिजोगको खिल्ली उडाउँदै रमाउनेछ। त्यो बेलामा तिमीहरूको साथमा कोही हुने छैन, बरु हर्षका आँसु बग्नेछन्। तिमीहरूको वियोगमा कोही रुने छैन। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोबाट सच्चा नेपालीहरूले शान्तिको बिगुल फुक्नेछन्। सबै राष्ट्रहरू नेपाल आमाको अगाडि झुक्नेछन् अनि सबैले भन्नेछन्, नेपाल आमाको जय होस्, सुन्दर शान्त नेपाल, जय जय नेपाल, जय जय नेपाल। हवस् त आदरणीय श्रोताहरू, यहाँहरूको माया, ममता, स्नेह, सद्भाव र सहानुभूतिलाई यो मुटुमा राख्दै मेरो गाईजात्रे कोसेली 2074लाई प्रचार प्रसारमा सहयोग पुर्याउनुहुने मेरा अनन्य मित्र टीका अधिकारी र स्कट नेपाल अनलाइन युट्युब च्यानललाई मुरी मुरी धन्यवाद दिँदै नमरी बाँचे कालले साँचे यस्तै यस्तै रोचक प्रस्तुतिहरू लिएर आउने बाचा सहित यो गाईजात्रे प्रस्तोता निलमणी भण्डारी अहिलेलाई ओझेल पर्न चाहन्छ। जय होस्, शुभ होस्, मङ्गल होस्। नमस्कार, जय नेपाल।